नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। राजधानी काठमाडौँमै सारसौँदो बिहान कोही हिँड्छ भने बेलुका घर त्यो मान्छे पुग्ला या नपुग्ला भन्ने कहाली लाग्दो अवस्था सिर्जना भइसकेको छ। भर्खरै आइतबार अपराह्न निशान खड्का भन्ने 11-13 वर्षीय एकजना बालक अपहरण पछाडि सोमबार उनको हत्या गरिएको अवस्थामा शव फेला परे पछाडि अपराधीलाई कटघरामा ल्याउन प्रहरी कति सक्षम छ, ती निकायहरू कति सक्षम छन्, कोही मानिस जिउँदो रूपमा फेरि अपहरणकारीबाट मुक्त हुन कतिको सक्षम छ या छैन भन्ने सन्दर्भहरू फेरि एकपटक उजागर भएका छन् र यसै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ र यो संवादका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के भइरहेको हो यो काठमाडौँमै यस्तो छ?
होइन, यसलाई हुन त एउटा नाबालक विद्यार्थीको हत्या भएको छ, दुखद हो यो। तर घटनाविहीन समाजको परिकल्पना त गर्नै सकिँदैन, होइन? घटना हुन्छ, जहाँ पनि हुन्छ। तपाईँको साधन सम्पन्न आइटीले सुसज्जित भएका देशहरूमा पनि अपराध नहुने कहाँ हो र? अपराध त जहाँ पनि हुन्छ। तर अपराध भइसकेपछि त्यसको अनुसन्धानको पक्ष चाहिँ नि महत्त्वपूर्ण हुन्छ। त्यो कुरालाई चाहिँ नि हामीले राम्ररी हेर्नुपर्ने अवस्था छ। जहाँसम्म तपाईँले भन्नुभयो अहिलेको अवस्था भयावह छ, होइन, यो के भइरहेछ भनेर भन्नुभयो, निसन्देह यस्ता चाहिँ नि गतिविधिहरू, आपराधिक क्रियाकलापहरू नितान्त रोकिनु जरुरी छ। तर विगतमा 6 वर्षको चाहिँ नि यो समयलाई हेर्ने हो भने अपहरण तथा शरीर बन्धकका घटनाहरू धेरै कम चाहिँ नि भएका छन्। यसमा प्रहरीको चाहिँ नि सक्रियता नै हो।
समग्रमा आपराधिक समाजको चर्चा गरौँ न, स्पेसिफिक एउटा घटनालाई हेर्ने भन्दा पनि अन्त समाज रहेसम्म अपराधी हुने, अपराधी भएसम्म अपराध हुने प्रहरीले यो भन्छ हो पनि, तर आम मानिस निर्धक्कका साथ बाँच्न चाहन्छ नि, त्यो ग्यारेन्टी गराउन प्रहरी सकिरहेको छैन।
हजुर हजुर, होइन, हेर्नुहोस्, यो शान्ति सुरक्षा भन्ने कुरा धेरै जटिल हो। हेर्नुहोस् है, यो गणित जस्तो 2 × 2 4 भनेर चाहिँ आउँदैन। प्रहरीले गरेको, प्रहरीको क्षमता चाहिँ नि हेर्नु पर्यो, प्रहरीको भूमिका हेर्नु पर्यो, प्रहरीलाई दिए, राज्यले दिएको चाहिँ नि जिम्मेवारी चाहिँ नि हेर्नु पर्यो, प्रहरीले कुन सीमित स्रोत र साधनमा चाहिँ नि आफ्नो क्षमता प्रदर्शन गरिरहेछ, आफ्नो भूमिका निर्वाह गरिरहेछ, त्यो पनि महत्त्वपूर्ण हुन्छ। तपाईँ
तर आम पब्लिकको पोइन्ट अफ भ्यूबाट हेरौँ पूर्व डिआइजी साहब, आम पब्लिकले त प्रहरीको क्षमता कति छ, राज्यको क्षमता के हो त्यो त बुझ्दैन। तपाईँ काबिल प्रहरी भित्रको एउटा काबिल अनुसन्धान अधिकृत त्यो 2% भित्रको पनि काबिल मध्येमा तपाईँ पर्ने व्यक्ति, नढाँटी भनिदिनुहोस् न त ल, पब्लिकले कसरी थुमथुमिने?
यस्तो छ, हेर्नुहोस्, तपाईँले 2 भन्नुभयो होइन, मैले अध्ययनले के पाएको छु भन्दाखेरि नेपाल प्रहरीको टोटल जनशक्ति होइन 75,000 पनि उक्लिसक्यो होइन। टोटल जनशक्तिको 6% मात्रै, टोटल जनशक्तिको 6% मात्रै अपराध अनुसन्धानको क्षेत्रमा चाहिँ नि कार्यरत छन्।
त्यसमध्ये काबिल भनिएका 2%,
त्यो काबिल भनिएका पनि 2%मा पनि अटाउन सक्छ कि सक्दैन, I doubt है। तर पनि 6% जति छ नि अपराध अनुसन्धानको क्षेत्रमा, यो चाहिँ नि जनशक्ति पनि आफ्नो क्षेत्रमा दत्तचित्तका साथ चाहिँ नि लागेको छ, आफ्नो क्षमता चाहिँ नि प्रदर्शन गरिरहेछ। दो राज्यले उपलब्ध गराउनु पर्ने तपाईँको यही भनौँ न 6% जनशक्ति कम भयो, यसलाई चाहिने चाहिँ नि आइटीले सपोर्ट गर्नुपर्ने विविध अत्याधुनिक चाहिँ साधनहरूको चाहिँ नि कमी छ भनेर त्यो फेरिस्त सामग्रीहरू त्यो अनुसन्धानमा चाहिँ नि उपयोगी साबित हुने उपकरणहरूको माग त चाहिँ प्रहरीले गरेकै छ नि बेला बेलामा, तर त्यो चाहिँ छैन। हेर्नुहोस्, अब अहिले चाहिँ जनशक्ति, म भन्दैछु तपाईँलाई, अपराध अनुसन्धानको क्षेत्रमा जनशक्ति थप गर्नु पर्यो, कम्तीमा पनि 10% पुर्याउनु पर्यो भनेर प्रहरीको रोदन त मैले नै सुनेको चाहिँ 4 वर्ष भइसक्यो।
त्यो किन दिन्न, त्यो किन दिन्न? त्यति भन्दा पनि राज्य जो त्यो दिने ठाउँमा बसेका व्यक्ति छन् उनीहरू किन दिन चाहँदैनन् या चाहँदै चाहँदैनन् या चाहेर पनि दिन सकेको छैन?
शान्ति सुरक्षाको मुद्दा जबसम्म चाहिँ नि प्राथमिकतामा पर्दैन, राज्यको प्राथमिकतामा पर्दैन, तबसम्म चाहिँ नि यो अवस्था ज्योका त्यो रहने मैले देखेको छु।
आपराधिक समाज बनाउन चाहन्छन् उनीहरू? त्यसो भए
त्यसो त भनी नहालौँ, त्यसो त चाहिँ नि भनी नहालौँ, राज्यको जिम्मेवार निकायमा बसेका व्यक्तिहरूको सफलता पनि त राज्यमा शान्ति सुरक्षा भएपछि देखिने हो नि त। अहिले त के तपाईँको विकास भनिया छ, समृद्धि भनिया छ, शान्ति बिना यी सबै कुरा सम्बोधन हुन्छ? असम्भव छ। हामी शान्ति सुरक्षाको मुद्दालाई प्राथमिकतामा चाहिँ अगाडि नराख्ने हो भने अहिलेको सरकारले अगाडि सारेको जुन त्यो प्रोजेक्ट छ त्यो पनि त तपाईँको सजिलो चाहिँ हिसाबबाट कहाँबाट सम्पन्न हुन्छ? हुनै सक्दैन नि, सम्बोधन हुन सक्दैन। त्यसले गर्दा त्यो मैले त्यो आरोप चाहिँ लागेको चाहिँ होइन हेर्नुहोस्, तर गर्दा प्रहरीले पेश गरेका योजनाहरूमा सकारात्मक धारणा चाहिँ नि राखेर प्रहरीले माग गरेका हो, त्यसपछि बल्ल औँला ठडाउने अवस्था आउँछ। तपाईँले माग गरेको जनशक्ति छ, तपाईँले माग गरेको अत्याधुनिक स्रोत साधन छ, अनुसन्धानको पक्षमा तपाईँहरू किन चाहिँ नि पातलिएको त भन्ने अवस्था तब चाहिँ नि रहन्छ।
करिब 77,000 को हाराहारीको प्रहरी जनशक्ति, त्यो भित्रको 6% अनुसन्धानको क्षेत्रमा क्रियाशील, त्यो भित्रका काबिल कति छन् त्यो तपाईँले जान्ने कुरा भयो।
हजुर हजुर,
स्रोत साधन कति दिइएको छ दिइएको छैन त्यो पनि तपाईँहरूले जान्ने कुरा भयो। आम जनताले जान्ने कुरा चाहिँ यो हो, म ढुक्कका साथ, चैनका साथ, निर्धक्कका साथ यो देशमा हिँडुल गर्न पाउनु पर्यो, बाँच्न पाउनु पर्यो।
एकदम नागरिकको नैसर्गिक अधिकार पनि हो।
तर आइतबारको घटना, 11 वर्षीय एकजना बालक अपहरणमा पर्छन्, सोमबार उनको प्रहरीले अपहरण मुक्त गराउन सक्दैन जिउँदो अवस्थामा। यो किन भयो?
हेर्नुहोस्, अब मैले कसैप्रति आक्षेप लगाउन चाहेको पनि होइन, होइन। एउटा आमाले आफ्नो गर्भमा त्यत्रो 9 महिना राखेको होनहार बच्चा गुमाउनु भएको छ, बुवाले पनि आफ्नो परिवारको सदस्य छोरा गुमाएको छ, होइन, दुःखद छ। तर हामी समाजको पनि त केही जिम्मेवारी चाहिँ छ होला। मैले यो तपाईँको घटनालाई चाहिँ नि प्रतीकात्मक रूपमा मात्रै चाहिँ नि लिएको है, मैले यसलाई अन्यथा नलिउँ। जस्तो ती व्यक्तिहरू अपराधीहरू पुलिसले त्यत्तिकै त्यो जादुको छडी चाहिँ नि घुमाएर शान्ति सुरक्षा सबै क्षेत्रमा चाहिँ नि राख्न सक्छ? प्रत्येक पाइला पाइलामा जनताले राज्यको अनुभूति गर्ने अवस्था सम्भव छ? छैन। अहिलेको यो विद्यमान अवस्थामा सम्भव छैन। त्यसले गर्दा प्रहरी पनि मान्छे हो, उसलाई पनि सूचनामा उसको अप्रोच चाहिँ नि महत्त्वपूर्ण हुन्छ। सूचनामा प्रहरीको पहुँच महत्त्वपूर्ण हुन्छ। त्यो दिने कसले त? हाम्रा संयन्त्र पनि छन्। तपाईँलाई त मैले भने हाम्रा संयन्त्र को त्यो प्रतिशत चाहिँ तपाईँले चाहिँ सुनिहाल्नुभयो अपराध अनुसन्धानको क्षेत्रमा संयन्त्र छन्, त्यो संयन्त्रले दिएर अहिलेसम्म रिजल्ट आएको छ। तर म के भन्छु भने नागरिकको तब्का, नागरिकको सङ्ख्या यति धेरै छ, त्यो अपराधीहरू चाहिँ नि चियाको पसलमा, उहाँको पसलमा चाहिँ नि विगत केही वर्षदेखि गइरहेछ, खाइरहेछ, उधारो पनि बक्यौदा छ, पसलमा बक्यौदा छ। त्यो बिचरा निर्दोष जुन चाहिँ हत्या गरिएको बालकलाई मोबाइल दिएको छ भन्ने पनि मैले सुने, बेला बेलामा विभिन्न उपहारहरू पनि चाहिँ दिएको थियो भन्ने सुनेको छु। यो दिँदा दिँदा यो प्रलोभन, यी चाहिँ नि सामग्रीहरू दिने नेपथ्यमा कारण चाहिँ नि के छ, त्यो पनि त बुझ्न जरुरी थियो नि।
त्यो के छ त? के थियो होला?
हो त्यही त।
के हुनेवाला छ?
अब त म के भन्छु भने म सिधै तपाईँको विषयमा चाहिँ प्रवेश गर्न चाहेँ। अहिले हाम्रो नेपालमा देखिएको एउटा यो अपराधको तर्फ चाहिँ ध्यान केन्द्रित गर्ने हो भने, अपहरण तथा शरीर बन्धक अपराधतर्फ ध्यान केन्द्रित गर्ने हो भने दुई किसिमका अपराधीहरू देखिया छन्। मेरो पनि अनुसन्धानमा मैले पनि त्यही देखेको छु। एउटा चाहिँ नि पेसेवर अपराधी, सङ्गठित अपराध सञ्चालन गरेका पेसेवर अपराधी सञ्जाल मार्फत, त्यो चाहिँ नि अन्तर्देशीय पनि हुन्छ।
सञ्जाल मार्फत।
अर्को चाहिँ नि क्षणिक ग्ल्यामर, अरूको ग्ल्यामर चाहिँ नि देख्यो हैन, त्यो ग्ल्यामर प्राप्त गर्नको लागि मोटिभेट भयो है, त्यो ग्ल्यामर प्राप्त गर्नको लागि ती केटाहरू मोटिभेट भए वा तत्काल उसलाई केही कुराको चाहिँ आवश्यकता पर्यो।
ए, यो आइतबार पछाडिको काँडाघारीको घटना ठिमीसँग जोडियो अथवा भक्तपुरसँग जोडियो, यो घटना चाहिँ तपाईँ क्षणिकसँग रिलेट गर्न खोज्दै हुनुहुन्छ हो?
हजुर हजुर, मैले सुने अनुसार यो तामाङ जुन 22-23 वर्षका केटाहरू छन्, यिनीहरूको पृष्ठभूमि मैले डिटेल त बुझ्न पाएको छैन, तर यहाँ आउनुभन्दा अगाडि जति यिनीहरूको बारेमा सूचना लिएँ, यिनीहरू ठुलो चाहिँ नि अपराधमा अहिलेसम्म संलग्न भएको भन्ने कुरा चाहिँ नि बुझिया छैन।
हो।
अब प्रहरीको अनुसन्धान चाहिँ नि जारी छ। हुन त हतियार पनि भेटियो, हतियार बोकेर हिँड्ने व्यक्ति चाहिँ नि ठुलो अपराधी हुन सक्दैन भन्ने कुरा पनि आउँछ। हतियार त अहिले खेलौना जस्तो भएको छ, 2-4 हजारमा तपाईँ जानुहोस् न सीमामा।
यो इन्काउन्टर पछाडिको पटाक्षेपहरू, प्रतिप्रश्नहरू त धेरै उब्जिएका छन्। अब यो मैले त्यो खालको प्रश्न गरेँ भने मलाई नि आम दर्शकबाट गालीका वर्षा आउनेवाला छन्, तर पनि म नसोधी छोडिदिनु, तपाईँलाई केही बेरमा सोध्छु।
हजुर,
इन्काउन्टर कसरी भयो, किन गरियो, के छ, त्यो पाटोमा म केही बेरमा आउँछु। मात्रै अहिले म तपाईँलाई सोध्दैछु, यो घटना तपाईँ एउटा सङ्गठित हुन्छ अपराध शरीर बन्धकसँग रिलेटेड, एउटा चाहिँ क्षणिक ग्लामरसँग रिलेटेड भन्दै हुनुहुन्छ।
भर्खरै अपराधको दुनियाँमा प्रवेश गर्न लागेका नौ प्रवेशी अपराधीहरू,
यो यिनीहरू चाहिँ
नौ प्रवेशी जस्तो चाहिँ नि देखिया छ अहिलेसम्म। किन ठुला ठुला अपराधमा यिनीहरूको संलग्नता छ भन्ने कुरा अहिलेको चाहिँ नि अनुसन्धानबाट देखिया छैन। हुन त यो भनिहाल्नु चाहिँ नि धेरै हतार पनि हुन्छ होइन, किन हतियार पनि बरामद भएको छ। दुवैजना व्यक्ति नै अब घटनास्थलमा चाहिँ नि प्रहरीको कारवाहीमा मरेको देखिएको हुँदा अब यसले अनुसन्धानले अलिकति कोर्स त लिने नै भयो होइन, अलिकति it takes time होइन, तर पनि डिटेल त चाहिँ नि आउला।
हजुर
तर अहिले झ्वाट्ट हेर्दाखेरि यिनीहरूको विगतको पृष्ठभूमि हेर्दाखेरि, किनभने यिनीहरू पेसेवर सङ्गठित अपराधीले कहिले पनि तपाईँको आफ्नो आफू बसेको एरियामा कहिले पनि चाहिँ कुनै पनि व्यक्तिलाई शरीर बन्धक बनाएर अपहरण गरेर राख्दैन। हेर्नुहोस्, राख्दैन।
त्यस्तो देखिँदैन।
किनभने त्यो परिस्थिति कुन बेला के हुन्छ होइन, यिनीहरूलाई त अपराधीहरूलाई त तपाईँको एउटा कुरो त अपहरणको उद्देश्य पुरा नहुन्जेलसम्म चाहिँ नि सँगै के भन्छ त्यो राख्नु पर्यो होइन। त त्यो चाहिँ नि आवश्यकता जबसम्म उनीहरूको माग चाहिँ नि के अरे पुरा हुन्न त्यो बेलासम्म त्यो व्यक्ति उनीहरूसँग चाहिँ नि रहने हुँदा उनीहरूले त अलिकति स्केप हुने ठाउँ, अलिकति सुरक्षित हुने ठाउँको चाहिँ खोजी गर्छ। तर यो प्रकरणमा चाहिँ नि त्यस्तो देखिएन, त्यसले गर्दा मात्रै मेरो चाहिँ सङ्केत चाहिँ नि त्यहाँ हो
ठिक छ पूर्व डिआई साहब, प्रहरीको अनुसन्धान पद्धतिमा मेरो प्रश्न उठाउने कुनै नियत पनि होइन, तर जति पनि प्रश्न उठेका छन् त्यसकारण तपाईँलाई मैले सोध्नै पर्ने हुन्छ। यो इन्काउन्टरपछि जुन जुन प्रश्नहरू प्रतिप्रश्नहरू उब्जिएका छन् नि, यदि समाचारमा हामीलाई जे भनियो, सूचना जे दिइयो त्यसलाई आधार मान्ने भने अपहरण भएको भोलिपल्ट लास भेटियो र लास भेटिएको करिब 50 मिनटभित्र अपहरणकारी भनिएकाहरूको
भनिएकाहरू।
इन्काउन्टर गरिएको कुरा यदि सत्य हो भने यो इन्काउन्टर जति छिटो गरियो नि, 12 बजीतिर लास भेटिएको छ, 12:30 इन्काउन्टर भइसक्यो, आधा घन्टाको दौरानमा त्यत्तिकै तदारुकता जीवितै उद्धार गर्नका लागि त्यो बालकलाई किन देखाइएन? तपाईँ अघि सूचनाको कुरा पनि गर्दै हुनुहुन्थ्यो, आक्षेप लाग्छ यहाँ त्यो बढुवा हुने फुली लगाइदिने पद्धतिमा चाहिँ कसले कसलाई मार्यो अथवा कसले गजबको काम गर्यो भन्ने कुराको आधारको एउटा मापदण्ड छ क्या तपाईँहरूको पुलिसिङभित्र?
अब हेर्नुहोस् है,
अब तपाईँले त्यो सूचना पनि ल्याउनु भयो, सँगसँगै यो प्रश्न मैले उठाएँ, यसको जवाब दिनुहोस्।
पहिलो कुरा त सूचना जब स्कुलबाट त्यो विद्यार्थी पढेर आइसकेपछि खाजा खाएर बाहिर चाहिँ नि खेल्न भनेर निस्केपछि ऊ चाहिँ नि मिसिङ छ होइन, साँझको थाहा छैन।
कति बेलाबाट भयो थाहा छैन, फेरि
तर अब अभिभावक पनि त त्यो बेलामा त्यति चाहिँ नि हतार मान्नुपर्ने कुरा भएन, बच्चाहरू खेल्न चाहिँ जान्छन्। जब रात चाहिँ नि जब साँझ छिप्पिँदै गयो, साँझ छिपेर चाहिँ रात चाहिँ नि पर्दै गइसकेपछि बच्चा घर नआउँदा कौतूहलता हुनु चाहिँ नि स्वाभाविक नै हो। त्यसपछि खोजी सोजी गरियो, त्यसपछि 100मा चाहिँ नि प्रहरीको 100मा चाहिँ डायल गरियो, सूचनाको जानकारी दियो। अब 100ले सम्बन्धित अपराध अनुसन्धानको क्षेत्रमा यो चाहिँ नि अनुसन्धान गर्ने जुन अङ्ग छ, विङ छ, त्यो विङलाई कतिखेर सूचना दियो, कतिखेर चाहिँ नि सूचना दियो र सूचना प्राप्त गरिसकेपछि पिलर हुन्छ।
अपराध महाशाखा हो। एक्ज्याक्टली म यही तपाईँलाई
हेर्नुहोस्, अपराध शरीर बन्धक मुद्दा हेर्ने पिलर चाहिँ अलग्गै हुन्छ, सङ्गठित अपराध हेर्ने अलग्गै हुन्छ, ड्रग्स हेर्ने अलग्गै हुन्छ होइन। अनि यी सबै चाहिँ क्षेत्रमा चाहिँ अलग अलग विज्ञता हासिल गरेका अधिकृतहरू रहन्छन्। अब सूचना चाहिँ नि जसले प्राप्त गर्यो, पहिलो फर्स्ट इन्फर्मेसन FIR जसले चाहिँ नि सूचना प्राप्त गर्यो उसले कुन समयमा चाहिँ सम्बन्धित अनुसन्धान गर्ने निकायलाई दियो र अनुसन्धान गर्ने निकायको रणनीति कस्तो बन्यो, त्यो महत्त्वपूर्ण कुरा हो।
डेलिभर गरौँ,
मैले त के सुने भन्दाखेरि अब यो सही हो कि गलत हो थाहा छैन, बढी युनिफर्म लगाएका प्रहरीहरूको मुभमेन्ट चाहिँ नि बढी देखिएको कारणले गर्दा अपराधीहरूले चाहिँ नि धैर्यता चाहिँ नि गुमाएर त्यस्तो जघन्य अपराध चाहिँ नि गरे भन्ने पनि छ। तर
अर्थात् त्यो भनेको प्रहरीको मुभमेन्ट धेरै भयो, बच्चा चिच्याउन सक्थ्यो या चिच्यायो, त्यस पछाडि उनीहरूले यो त आकलन या अनुमान हाम्रो।
यहाँ चाहिँ तपाईँको विश्लेषकहरूको होइन, हिजो घटना भइसकेपछिको मैले कुरा गर्दैछु है, हिजो घटना
म त्यहाँ पुग्नुभन्दा अगाडि तपाईँ ठ्याक्कै अलिकति बरालियो कि जस्तो लाग्यो, त्यसलाई सकेर त्यहाँ जाउँ।
के भन्नुहोस् त,
हामी सूचना र कोअर्डिनेसन या ल्याप्सेसको कुरा गरिरहेछौँ नि, सँगसँगै मैले तपाईँलाई अर्को कुरा उठाइदिइरहेको छु हानाथापको पनि त्यहाँ।
समन्वयको कुरा। हजुर हजुर,
यो अलिकति क्लियर बनाइदिनु अनि त्यहाँ पुगौँ हामी।
यस्तो छ, तपाईँ
जस्तो 100मा पुलिसलाई खबर गयो, त्यो काठमाडौँ प्रहरी परिसरमा पुग्यो, त्यस पछाडि काठमाडौँ प्रहरी परिसरले त्यसको जस लिने भनेर उसले प्रक्रिया अगाडि बढायो या तत्कालै खबर अपराध महाशाखालाई दियो। यो हानाथाप हुन्छ कि हुँदैन? यो बढुवा प्रक्रियामा अब एसएसपीलाई डिआइजी हुनुहुन्छ, कसले कति काम गर्यो, इन्काउन्टर के गर्यो, त्यो त हेरिन्छ नि, एउटा मापदण्ड सब्जेक्टिभ त छैन। फेरि म तपाईँलाई यो सोध्दैछु, त्यो हानाथाप हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
छैन
अहिले बालबालालाई सोधाउने भनिदिँदैनन् कृपया।
जस्तो बुझेँ मैले, जस्तो म पनि अपराध अनुसन्धान महाशाखाको चिफ चाहिँ नि भइसकेको प्रहरी अधिकृत हो।
हो,
म पनि एक वर्ष हनुमान ढोकामा अपराध अनुसन्धान महाशाखा त्यहाँ रहँदाखेरि मैले पनि थुप्रै अपहरण तथा शरीर बन्धक लगायत अन्य जघन्य अपराधको अनुसन्धान गरेको छु। मेरो अनुभवले चाहिँ के भन्छ भने हामीमा जहिले पनि सूचना चाहिँ नि आफूसँग लुकाउने त्यो प्रवृत्ति छ है। मैले यो कुरा चाहिँ साँचो बोल्नुपर्छ विचार।
अथवा यहाँ मैले जे तपाईँलाई प्रश्न राइज गरिरहेको छु नि, काठमाडौँ प्रहरी परिसरलाई पहिले सूचना पुग्यो भने उसले आफ्नै तवरले अगाडि बढायो, पछाडि अपराध महाशाखालाई दिएको हुनसक्छ।
म भन्दैछु तपाईँको सूचना आयो, सूचना आउने बित्तिकै अब यही कुरालाई अलिकति आधार दिनको लागि म एउटा चाहिँ प्रसङ्ग जोड्न चाहन्छु।
ठिक छ,
प्रहरी नियमावली चाहिँ नि हेर्नुहोस्, बढुवाका आधारहरू, अवसर दिने चाहिँ नि जुन आधारहरू जति पनि नियमावलीले चाहिँ व्यवस्था गरेको छ दफा उपदफामा, ती सबै वस्तुगत छैनन्। हेर्नुहोस्, निगाहमा आधारित छन् है।
हो।
तपाईँले अहिले चाहिँ नि कुनै व्यक्तिलाई चाहिँ काउन्टर गरेर मार्नुभयो, ठुलो चाहिँ अपराधी, तपाईँको अभिलेखीकरण चाहिँ नि त्यहाँ कहाँ हुन्छ त? इन्स्टिट्युसनल मेमोरीमा हुँदैन, व्यक्तिको यहाँ हुन्छ। हेर्नुहोस् है, ओहो त्यसले यो बेला यस्तो गरेको थियो, त्यसको चाहिँ नि अनि बल्ल त्यो बढुवाका बेला अवसरको समयमा त्यसले त्यो बेलामा यस्तो राम्रो काम गरेको थियो, यो ठाउँमा पोस्टिङ पनि त्यसलाई नै दिनुपर्छ र पदोन्नतिको अवसरमा यसको नाम पनि सम्बोधन हुनुपर्छ भन्ने कुरा चाहिँ नि विगतमा देखियो।
ए
त्यसले गर्दा अब म चाहिँ के यहाँ चाहिँ कहाँ आएँ भन्दाखेरि त्यो कारणले गर्दा तपाईँले सूचना पाउनुहुन्छ युनिफर्मको प्रहरी जिल्ला प्रहरी कार्यालय, म सिभिलको अपराध अनुसन्धान, मैले सूचना पाएँ। अब अहिलेको अवस्थाको बारेमा म चाहिँ नि कमेन्ट गर्न चाहन्न, किनभने अनुसन्धानको विषय छ, अनुसन्धान हुँदैछ।
तर सन्दर्भ यहाँ जोडियो, धेरैवटा अनुसन्धान या अपराधीहरू यसरी पनि उन्मुक्ति पाएका छन्।
तर विगतमा देखिया छ। तपाईँको सूचना तपाईँले प्राप्त गर्नुभयो, युनिफर्मको पुलिसलाई जानकारी दिनु भएन, युनिफर्मको पुलिसले चाहिँ नि सूचना पायो, सिभिल पुलिस जसले अनुसन्धान गर्ने हो त्यसलाई तपाईँले सूचना दिनु भएन भने अनुसन्धानको मुद्दा प्रभावित हुन्छ। हेर्नुहोस् नराम्रोसँग,
डुप्लिकेसन हुने सक्ने,
एक्ज्याक्टली एकदम। अब त्यो मुद्दा चाहिँ नि प्रभावित नहुनको लागि इमान्दार चाहिँ हुनैपर्छ। आखिर एउटै संस्था हो, तपाईँ र मेरो चाहिँ नि सहकार्यमा।
त्यसोमा त समस्या या तपाईँकै समकालीन म हुँला, मेरो समकालीन अर्को मेरो ब्याजीको कोही छ, ऊ अपराध महाशाखाको सिभिलमा बसेको छ, म युनिफर्ममा बसेको छु।
हजुर,
समस्या त दुईजना बिचको भन्दा पनि समस्या त नियमको रहेछ नि।
नियमको हो।
बढुवा बनाइदिन, बढुवाको जुन पद्धति हामीले इन्डिकेटर राख्यौँ तिनीहरूले समस्या रहेछ, सुधार त त्यहाँ गर्नु पर्यो।
म भन्छु तपाईँलाई, हेर्नुहोस्,
त्यसको अभावले कसैको नियतता नागरिकको ज्यान जाने
मैले पटक पटक चाहिँ नि मिडियामा बोल्ने पनि गरेको छु। हाम्रो राज्य संयन्त्र प्रहरीले त गरेको छ आफ्नो क्षमताले चाहिँ भ्या क्षमता भनौँ न, उसलाई इक्विप्ड नगर्ने अवस्थामा पनि उसले चाहिँ नि राम्रो राम्रो रिजल्टहरू दिएको छ। एकदम तपाईँको प्रशंसनीय काम भएको छ। 10 वर्ष 15 वर्षसम्म लुकेका अपराधको पनि अनुसन्धान गरेको छ।
हो, त्यो त रिकग्नाइज छ इन्टरनेसनल्ली,
तर मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँले चाहिँ नि पद्धतिले तपाईँलाई चाहिँ नि डोर्याइदिनु पर्यो, पद्धतिले डोर्याइदिने अवस्था चाहिँ नि छैन।
डोर्याइदिनु पर्यो। पद्धतिले नडोर्याइदिँदा हानाथाप अपराधी उन्मुक्त हुन या अपराध घट्ने अवस्था
एकदम। र तपाईँकै चाहिँ नि मिडियामा चाहिँ नि म के भन्न चाहन्छु भने अन्यथा नलिनु होला, नेपाल प्रहरीलाई दुई किसिमका प्रहरी अधिकृत भनेर मिडियाले पनि डिफ्रेन्सिएट गर्दैछ। सोध्नुहोस् मलाई किन भन्दाखेरि म भन्छु, आफ्नो क्षमता, विवेक हैन, इमान्दारीका साथ है, क्यारेक्टरलाई चाहिँ नि एउटा ठाउँमा राखेर राम्रा राम्रा रिजल्ट दिएका प्रहरी अधिकृतहरू यथेष्ट छन्, तर तिनलाई मिडियाले कभर चाहिँ नि कहिले पनि गर्दैन। तर एउटै काम मात्र गर्ने र त्यसैको ब्याज चाहिँ नि त्यहाँ त्यो पदस्थापन हुँदासम्म 1 वर्ष होला, 1.5 वर्ष होला, 6 महिना होला, त्यहाँ पदस्थापन हुँदासम्म एउटा काम गरेको आधारमा मेरो तपाईँसँग राम्रो चाहिँ नि सम्बन्ध छ, तर मैले एउटा मात्रै काम गरेँ त्यसकै आधारमा त्यो व्यक्तिलाई चाहिँ नि विज्ञापन गरिदिने, मिडियामा चाहिँ नि उसले गरेका चाहिँ नि कामको बारेमा। यसले गर्दा पनि प्रहरी अधिकृतहरूमा चाहिँ नि अनुसन्धान गर्ने जुन एउटा ऊ छ नि तपाईँको मोटिभेट चाहिँ नि हुनको लागि त्यति उत्प्रेरित चाहिँ नि हुने गरेको देखिँदैन कि यो अवस्था चाहिँ हुन हुँदैन एकदम।
यो मिडियाबाट पनि यो रोल देखियो। अब यसलाई अलिक न्यारो डाउन गरौँ, मसँग समय पनि कम छ, विषय एकदम लामो भयो।
हजुर
एउटा विषयलाई टेकेर हामी समग्रमा अपराधसँग छिर्न खोजेको 33.5 किलो सुन प्रकरण, सोनम हत्या प्रकरण, त्यहाँ पनि हानाथाप र समन्वयको त देखियो नि, यो त ओपन सेक्रेट भइसक्यो प्रहरीमा।
हजुर।
भनेपछि सबैभन्दा ठुलो कमजोरी छ भने एउटा हानाथाप वा सूचना समन्वयको अभाव, सकारात्मक भन्ने भने त्यो भनौँ। अब एउटा त्यो देखियो। अब हामी निशानकै कुरा गर्दै थियौँ, तपाईँ भन्दै हुनुहुन्थ्यो युनिफर्म लगाएका पुलिसहरू धेरै सक्रिय भए, त्यसकारण अपहरण पछाडि त्यो अपराधीहरू जोगिएर भाग्नका लागि त्यहाँबाट चाहिँ।
अलि हताश मनस्थितिमा तिनीहरू आए भन्ने कुरा छ।
अब तपाईँ यो बताइदिनुहोस् न त, यो क्षेत्राधिकार अपराध महाशाखाको हो, युनिफर्म लगाएको पुलिसहरू त्यति धेरै सक्रिय किन भइदियो अब?
सुन्नु न, यो त अब पब्लिकले कहिले पनि पुलिसले गरेको कामलाई राम्रो नजरबाट हेर्दैन। हेर्नुहोस् है, अब पुलिस त्यहाँ हाम्रो के सोचाइ छ भन्दाखेरि कहीँ घटना घट्यो भने युनिफर्म लगाएको पुलिस बढी उपस्थित भइदियोस् भन्ने चाहना राख्छ समाजले।
अनि एउटा दक्ष अनुसन्धान अधिकृतले त्यही पब्लिकको भ्रममा हिँड्न मिल्छ?
जस्तो
जस्तो तपाईँ भन्नुभयो आम मानिस चाहन्छ युनिफर्म लगाएको पुलिसको मोबिलिटी होस्, त्यही आम मानिसको भ्रम जसले अपराधी उम्काउन सहयोग पुग्छ भने एउटा दक्ष अनुसन्धान अधिकृतले त्यही भ्रमको पछाडि कुद्ने हो त?
म क्लियर गर्छु, म तपाईँलाई क्लियर गर्छु।
यस
जस्तो पब्लिकलाई के पर्छ भन्दाखेरि कुनै पनि घटना घट्यो भने प्रहरी चाहिँ नि युनिफर्ममा चारैतिरबाट प्रहरी आयो भने चाहिँ नि उसले पनि आधार चाहिँ नि अब राम्रोसँग प्रहरीले काम गर्छ भन्ने चाहिँ नि त्यो सोचाइ चाहिँ नि छ, त्यो मानसिकता चाहिँ हाबी छ। तर हेर्नुहोस्, तर के हुन्छ भन्दाखेरि घटनाको प्रकृति हेरेर प्रहरी रणनीति बन्छ र प्रहरी चाहिँ नि डिप्लोय हुन्छ। हेर्नुहोस्, घटनाको प्रकृति हेरेर जस्तो यो शरीर बेच के अरे यो जुन अपहरण भयो त्यो मुद्दा अत्यन्त संवेदनशील हो, त्यसलाई चाहिँ संवेदनशील ढङ्गबाट नै प्रहरीले अनुसन्धान चाहिँ नि गर्नुपर्छ। यो त पब्लिकले भनेको है, यो कुरो धेरै चाहिँ नि युनिफर्मवाला चाहिँ पुलिस आएको भएर चाहिँ नि तिनीहरू चाहिँ हताश मनस्थितिमा गएपछि तिनीहरूले त्यही केही न केही गलत काम गरे भन्ने यो कुरा छ। तर सत्यता चाहिँ नि मलाई थाहा छैन, त यस्तो हो जस्तो पनि मलाई लाग्दैन। यदि हो भने अपराध अनुसन्धान समन्वय गरेर युनिफर्मको प्रहरी र तपाईँको सिभिल प्रहरी, अपराध अनुसन्धानका प्रहरी अधिकृतहरूको बिचमा समन्वय गरेर गौडा नाकाहरूमा जहाँबाट यी अपराधीहरू चाहिँ भाग्न सरल छ, स्केप हुन सक्ने प्रशस्त मार्गहरू छन्, त्यस्ता ठाउँहरूमा तपाईँको निगरानी बढाउनु चाहिँ नि उचित हुन्छ।
हो सिभिल। अनि यहाँनिर कता कता जसलाई शङ्का गरिएको थियो बच्चा त निर्माणाधीन घर भएकै ठाउँमा गाडिएको अवस्थामा सब फेला पर्यो, त्यो घरलाई रेकी गर्ने या पहिले त्यहाँनिर जाने अवस्था प्रहरीको किन बनेन छ?
हजुर, होइन, तपाईँको घटनाभन्दा पहिला पूर्वानुमान चाहिँ नि हेर्नुहोस्, त्यो यो घटनामा पूर्वानुमान गर्ने कुनै आधारहरू चाहिँ नि देखिँदैन।
ए
नर्मल छ लाइफ, जीवन हेर्नु, उनीहरू चाहिँ काम गर्ने, रङ लाउने केटाहरू जाने, सधैँ 2-4 वर्षदेखि जाने, चिया खाने आउने। तर एउटा कुरा चाहिँ नि मलाई के खड्किरहेछ भने वास्तविकता के हो थाहा छैन। एउटा मिडियामा आयो कि, एउटा मिडियामा के आयो भन्दाखेरि अपराधीहरू राति 12 बजे, अब मैले सुनेको त्यो घटनास्थल चाहिँ नि र उनीहरूको डेरा चाहिँ 300 मिटरको दूरीमा छ भन्ने कुरा मैले सुने। त्यो अपराधीहरू 12 बजे चाहिँ नि हिलोले लतपतिएर डेरामा चाहिँ नि आएका थिए रे। आएपछि अनि त्यसपछि उनीहरू
ए
गए त्यहाँबाट भन्ने सुने। अब यदि हो भने निगरानीमा कहीँ त्रुटि थियो कि?
त्रुटि त धेरै, हामी ल्याप्सेस कहाँ छ भनेर प्रहरीलाई नै सघाउ पर्ने गरेको कुरा न भनिरहेको छौँ, सुधार्नुपर्ने।
हो, त्यहाँ चाहिँ कतै
एउटा कोर्डिनेसन अभाव छ भने कोर्डिनेसन गर। अब अर्को बढुवाको पद्धति जुन नियमले समेट्नुपर्छ, नियमावली सुधार, यो माथिल्लो नियम बनाउनेहरूलाई भयो। तेस्रो कुरा घटनाको प्रकृति अनुसार रेकी गर्नुपर्ने ठाउँमा तत्काल रेकी गर्नुपर्थ्यो, यहाँ पनि यदि चुकेको भने त्यो सच्याउनु पर्यो।
एकदम
अब कुरा गरौँ पूर्व डिआई साहब, ठिक छ,
म यसमा तपाईँलाई म सानो जोड्यो, एकल एजेन्डा बोकेर हिँड्ने प्रहरीलाई कहिले पनि राज्यले चाहिँ साथ दिनुहुन्न। यही हो। घटनाको अनुसन्धानमा त सामूहिक चाहिँ नि जानु पर्यो नि, जिम्मेवारी पनि सामूहिक लिनु पर्यो र स्वामित्व पनि चाहिँ नि सामूहिक लिनु पर्यो। यहाँ त एकल एजेन्डा बोकेर हिँडिएको छ। त्यसले यो कारणले गर्दा पनि प्रहरीहरूमा यो चाहिँ नि होडबाजी के आफू राम्रो देखिने होडबाजी चाहिँ नि मैले देखाएको छु है।
सामूहिक हुनु पर्यो। अब कुरा गरौँ न, जस्तो अपहरणकारी भनिएकाहरू इन्काउन्टरमा मारिए, प्रहरीलाई लाग्ने आरोप, तपाईँ आफै पनि अपराध महाशाखाको नेतृत्व विगतमा गरिसक्नुभयो, कसले कतिवटा कुख्यातलाई मार्यो त्यस आधारमा उसले फुली पाउने परम्परा त्यो पनि अभिलेखीकरण छैन, मेन्टल्ली अभिलेख हुन्छ र त्यसले त्यही आधारमा चाकडीका भरमा भनौँ न, अझ निर्मम शब्द टर्रो प्रयोग गर्ने भने अनुसन्धान गर्न प्रहरीलाई अप्ठ्यारो पर्छ, कतिपय अवस्थामा सबुतहरू भेटिन्नन्, त्यसकारण छोटो बाटो इन्काउन्टर भनिदियो, त्यो फेक इन्काउन्टर अझ भन्नेले फेक इन्काउन्टर।
हजुर,
यो पनि त प्रहरी आफै अनुसन्धान गर्ने निकाय, त्यसको छानबिन नियमन गर्ने अर्को निकाय त त्यहाँ छैन। इन्काउन्टर भनिदियो, सकिदियो, त्यो पनि अपराधी नै हुन् भन्ने कुराको प्रमाणित छैन, हो र? प्रमाणित त होइन उनीहरू।
अब हेर्नुहोस् यो
अब यसको जवाब पाऊँ। अब यो सोद्धा मलाई आम दर्शकले पब्लिकले गाली त गर्छ।
घटनाको दृष्टान्त हेरौँ।
यो मात्र होइन, म तपाईँलाई चरीको कुरा गरौँ, घैँटीको कुरा गरौँ,
प्रहरी त्यत्तिकै जङ्गलसम्म त गएन होला, प्रहरी त्यत्तिकै जङ्गलसम्म त गएन होला। जुन टेलिफोनबाट मृतकको हत्या गरिएको त्यो नाबालकको आमालाई फोन आएको छ, त्यही फोनको नम्बरलाई ट्र्याक गरेर चाहिँ नि पुलिस गएको होइन, प्रहरी त गयो नि त। जुन व्यक्तिको नम्बरबाट फोन आयो त्यही नम्बरको आधारमा चाहिँ ट्र्याक गरेर चाहिँ पुलिस गएर आखिर जङ्गलमा होस् कि कहाँ होस् व्यक्तिले जवाफी फायर गर्यो भन्ने कुरा आएको छ नि। जवाफी फायर आएपछि आत्मरक्षाको लागि प्रहरीले पनि गोली हान्यो भन्ने कुरा छ। आखिर जुन व्यक्तिलाई ट्र्याक गर्दै गएर चाहिँ नि प्रहरीले चाहिँ नि इन्काउन्टरमा दोहोरो उसमा चाहिँ आत्मरक्षाको लागि गोली चलाउँदा व्यक्ति मरे, आखिर त्यो व्यक्तिसँग हतियार त देखियो नि त। अनि यो त कस्तो भइसक्यो भन्दाखेरि मानव अधिकारको क्षेत्रमा काम गर्ने यति धेरै सङ्घ संस्था भए कि प्रहरीले त्यही चाहिँ नि गर्ने बित्तिकै ल यो प्रहरीले मानव अधिकारको चाहिँ हनन गर्यो। अब त म त के भन्न चाहन्छु भने यो मेरो व्यक्तिगत हो, सुन्नु न, मेरो त यो एउटा व्यक्तिगत के भन्दाखेरि अब त अपरेसनल फिल्डमा भएको प्रहरी कार्यालयमा मानव अधिकारका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि राख्नु पर्यो र पुलिस चाहिँ अपरेसन जाँदाखेरि उहाँहरूलाई लिएर जानु पर्यो।
घुँडामुनि गोली हालौँ।
प्रत्यक्षदर्शी त हुने भयो नि, नभए त प्रहरीलाई जहिले पनि आरोप लाग्ने भयो। हेर्नुहोस्,
तर प्रहरीकै मूल मन्त्र सत्य सेवा सुरक्षणम, बरु हजारजना अपराधी छुटुन्, एउटा निर्दोषले
तर एउटा निरपराधले सजाय
पनि सजाय चाहिँ नपाओस् या त जेलमा नपरोस्।
नपाओस्। एकदम
मानौ घटना त जे पनि हुन सक्ने, कथा टुनामुना त जता पनि भन्न सक्ने भइयो।
हजुर हजुर
अधिकारीज्यू, फोन गरे, दुईटा फोन तिनीहरूले कसैलाई दिए, एकछिन जता पनि जान सक्ने भयो भने कल्पना नै हो यो त, हामीसँग अहिलेसम्म इभिडेन्स फ्याक्ट छैन।
हजुर।
मोबाइल साटो फेरो भयो, कसै मार्फत त्यो मोबाइल अन्तमा पुगे, मानिलियो तिनीहरू मोबिलाइज हुँदै कतै गए, बा इन्काउन्टर त्यसरी भएर त्यो मऱ्यो, शङ्का त जे पनि हुन सक्ने भयो नि। अर्थात् प्रश्न यो मात्रै हो कि अपराधी नै हो भने पनि मृत्युदण्ड दिन नपाउने देशमा इन्काउन्टरका नाममा, अझ आरोप निर्मम तवरले भन्नेहरू फेक इन्काउन्टरको नाममा पुलिसले मान्छे मार्न थालो
दृश्य हेरौँ है, अहिलेलाई एउटा दृश्य हेरौँ, बुझेँ मैले, अहिलेलाई एउटा दृश्य हेरौँ ल।
भनिरहेका छन्। यो मैले होइन आएको कुरा उठान गरिदिएको।
ती दुईजना व्यक्तिहरू प्रहरी कारवाहीमा मरिए होइन, मारिएका व्यक्तिसँग चाहिँ नि कुनै पनि हतियार चाहिँ नभेटिएको भए ल एउटा आरोप लाउने आधार चाहिँ नि आउँथ्यो होइन। होइन, तिनीहरूसँग त निहत्था व्यक्तिहरूले कसरी चाहिँ फायर गर्यो अनि प्रहरीले आत्मरक्षा, प्रहरी त एक्लै त गएको थिएन होला, 7-8 जना 10-20 जना त थियो होला त्यहाँ। भने हतियार छ, हतियार भएको व्यक्तिले हेर्नुहोस् आफू अब गए भन्ने बित्तिकै व्यक्तिले जुनसुकै पनि स्टेप चाहिँ नि चाल्छ।
यसमा त प्रहरी नै माथि छ, खै ठिक छ, हतियार भेट्यो, अब हतियार कसको थियो भन्ने अर्को खालको यहाँ वितण्डा मचिन सक्ला। हामीले यस्ता विषय उठाउनु नै अपराधीलाई थप मलजल गर्दै जस्तो हुनसक्छ। तथापि सबै कोणको विषय उठोस् भन्ने मात्रै चाहना मेरो। अब फिजिकल इभिडेन्स प्रहरीसँग के बाँकी रह्यो ताकि चमेलीले न्याय पाउँछिन्? अब
हेर्नुहोस्, अहिले त मैले सबै कुरा अहिले नै भनिहाल्नु ठिक पनि हुँदैन, होइन? म पनि अनुसन्धानको क्षेत्रमा धेरै लामो समयसम्म काम गरेछु, होइन?
मिल्ने जति भनिदिनुहोस्।
अहिले त प्रहरी चाहिँ नि सबुत सङ्कलनमै छ।
पुलिससँग फिजिकल इभिडेन्स
यो तपाईँको यो घटना त हालै छ। हेर्नुहोस्, अहिलेसम्म प्रहरीले आफ्नो धारणा बनाइसक्ने अवस्था पनि आएको छैन। प्रहरीले आधिकारिक आफ्नो धारणा बनाइसक्ने अवस्था पनि आएको छैन। यो बारेमा, यो दृश्यको बारेमा प्रहरीले केही दिनमा चाहिँ नि सविस्तार तपाईँ डिस्क्लोज चाहिँ नि गर्ला। तर अहिले चाहिँ नि मैले बुझेअनुसार प्रहरीले सबुत सङ्कलनमै लागेको छ। दुईजना व्यक्ति त गए, अब अनुसन्धानको दायराको अनुसन्धानको विषय पटाक्षेप चाहिँ नि हुने हो कि भन्ने पनि हाम्रो शङ्का त हो नि। तर
कतै प्रहरीले तिनीहरूलाई जीवित भेट्यो, सूचना जति लिइसक्यो अनि त्यस पछाडि इन्काउन्टर भएको
होइन, त्यस्तो छैन। त्यो त प्रत्यक्षदर्शीहरूले चाहिँ नि मैले आउँदा आउँदै पनि तपाईँको बाई the way एउटा न्युज चाहिँ नि हेरेको थिएँ।
अन्य खालको आएकोले मैले सोधेँ।
आउँदा आउँदै पनि मैले चाहिँ नि एउटा न्युज हेरेको थिएँ। महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि बोलिराख्नु भएको थियो, होइन? पहिला उताबाट के अरे आवाज आएको सुन्यो, अनि त्यसपछि चाहिँ नि प्रहरीले चाहिँ हानेको भन्ने जस्तो आयो। तर यो कुरा चाहिँ नि अहिले नै अब कोही प्रति आरोप लाउनु अथवा प्रहरीले राम्रो काम गर्यो, प्रहरीले चाहिँ यो ठिक गरेन भने अहिले नै बोल्न पनि राम्रो हुन्छ जस्तो लाग्दैन। अनुसन्धानको विषय छ, होइन?
खै ठिक छ, अब अन्त्यमा भनिदिनुहोस्, समय मसँग सकियो। पुलिस प्रोएक्टिभ नभएर रियाक्टिभतिर गयो कि चिन्ता, पुलिसप्रति विश्वास राख्नेहरूले गरेको चिन्ता आजको दिनमा उठिरहेछ।
मैले
प्रोएक्टिभ भइदिएको भए जीवित रूपमा ती निर्दोष बालकको
हेर्नुहोस्, एउटा त्यो घटना भनेको त्यो सुन्नु न, मलाई त के लाग्छ भन्दाखेरि प्रहरीहरू चाहिँ नि अहिले केही समय भनौँ न 6 वर्षदेखि अपहरणको घटना कम भएको छ।
मुक्ति मिल्थ्यो। रियाक्टिभ हुँदा बालक मात्र होइन, अरू सायद ती अपराधी थिएन, निर्दोषै थियो भने तिनीहरूको पनि ज्यान गयो।
70-71मा 9वटा आयो रेकर्डमा, त्यसपछि 0 आयो। अहिले गएको साल चाहिँ जम्मा 2टा मात्रै अपहरणको चाहिँ केस भएको थियो र यो वर्ष एउटा मात्रै भयो। प्रहरी प्रोएक्टिभ चाहिँ नि छैन भनेर म भन्दिनँ।
मिलेन पनि त तपाईँले भन्न,
राज्यले विगतमा राज्यले कालान्तरका सरकारहरूले, नेताहरूले, राज्य सञ्चालकहरूले गुन्डाहरूलाई होस्टेल खोलेरै पाले के, त्यो त सबलाई थाहा छ नि। हो, त्यो गुन्डाहरूलाई प्रहरीले हदैसम्म चाहिँ तह लगाएको छ अहिले। यो चाहिँ नि भन्न हिचकिचाउन हुन्न, हामी सबैले प्रहरीको पेज गर्नुपर्छ, होइन?
प्रोएक्टिभ हो यो,
अहिले पनि प्रहरीको गुह्य कुराहरू यहाँ मैले बोल्न पनि हुन्न, होइन? र उहाँहरूले पनि बोल्दैन, उहाँहरू तपाईँले बोलाउनु भयो भने बोल्नुहुन्न। यो चाहिँ नि अनुसन्धानको पाटो प्रभावित हुने हुँदा प्रहरी त्यत्तिकै बस्दैन। हेर्नुहोस्, अन्तर्देशीय प्रहरीसँग नियमित सम्पर्कमा हुन्छ, होइन? र अहिले इमर्ज भइरहेका टोले गुन्डादेखि लिएर विगतमा चाहिँ नि डन कहलिएकाहरूको चाहिँ नि नेकी बेदी प्रहरीले राखिरहेछ। हो, यदि अहिले चाहिँ नि प्रोएक्टिभ चाहिँ नि नभएको कारणले यो घटना भयो भनेर अहिले यो घटनालाई मात्र आधार बनाएर आरोप लाउन हुन्न, भएन भएन,
यसलाई मात्र जेनरलाइज गर्नु भएन। तर ज्यान त एउटाको पनि गएकै,
गएको छ एकदम निर्दोष बालकको। हेर्नुहोस्, म एउटा कुरो जाँदा जाँदै म के जोड्छु भने हामीहरू पनि नागरिकहरू यो घटनालाई नेपथ्यमा राखौँ, होइन?
अरू दुईजनाको पनि गयो नि।
मैले समग्र कुरा गरेको छु, नागरिकहरूले पनि सूचना चाहिँ नि दिनुपर्छ। हेर्नुहोस्, म पनि अपराध अनुसन्धान
तर सूचना लिएपछि त्यसलाई डेलिभर गर्ने निकाय पुलिस आफै पनि सुध्रिनु
हो, समन्वय चाहिँ नि राम्रो हुनुपर्छ, इमान्दारी हुनुपर्छ, समन्वय गर्दाखेरि इमान्दार हुनैपर्छ। म पनि विवेक शर्मा लुइटेल भन्ने एउटा नाबालक चाहिँ नि बालकको हत्या भएर टाउको काटेर चाहिँ नि फालेको मैले अनुसन्धान 21 दिनमा चाहिँ नि मैले सफल भएको, म इन्डियाको बिहारको चरौत भन्ने ठाउँबाट मैले समातेर ल्याएको त्यो अपराधीलाई। त्यसले गर्दा अनुसन्धान भन्ने पाटो अत्यन्त चाहिँ नि गाह्रो छ, then and there result चाहिँ नि आउँदैन। हो, कुनै घटनामा प्रमाणले सपोर्ट गर्यो रिजल्ट आइहाल्छ, कहिले चाहिँ नि अलिकति समय लाग्छ, होइन? त्यसले गर्दा प्रहरीलाई सक्दो सूचना चाहिँ नि दिनु भयो भने प्रहरी चाहिँ नि योग्य छ, दक्ष छ र भविष्यमा पनि चाहिँ नि अपराध नियन्त्रणको लागि यसले चाहिँ नि गर्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले भक्तपुरको एउटा घटनालाई लिएर समग्रमा अपराधको प्रकृति र न्यूनीकरणका प्रयासका लागि के गर्नु पर्ला भन्ने सन्दर्भमा पूर्व डिआइजी नेपाल प्रहरीका केशव अधिकारीसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।